यहाँहरूको दिव्य मुखारविन्दको दर्शन गर्ने र परस्परमा चक्षुरुन्मीलितम येन, त्यो परस्पर चक्षुलाई मिलाएर आत्मसाक्षात्कार गर्ने यो दिव्य सौभाग्य प्रदान गर्नुहुने गोर्खा निवासी आदरणीय मीन प्रसाद गुरुजी र यो समग्र आयोजकलाई नै म विशेष आभार व्यक्त गर्न चाहन्छु। देशका दूर दराजबाट ज्योतिर्विद्याको उपासकका रूपमा र ज्योतिषीय समस्या समाधानका लागि चिकित्सकको रूपमा कृतसङ्कल्प धारण गर्नुभएका सम्पूर्ण ज्योतिर्विद गुरुहरूलाई पनि यो नारायणी नदीको पावन तटमा दर्शन गर्ने र स्वागत गर्ने सौभाग्य प्राप्त गरेकोमा म अत्यन्तै गौरवान्वित भएको छु र महामहनीय मेधाविन त्वदीयं स्वागतम कुर्म यो शब्द राशिका साथमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष गरेर म यहाँहरूसँग एक दुईवटा कुरा प्रार्थना गर्न चाहन्छु। आज यो सौभाग्य मलाई मिलेको छ, त्यसैले हामी गोर्खा जिल्लामा एउटा अघि घटनाक्रम आजको प्रमुख अतिथिज्यूसँग मैले भर्खर कुरा पनि गरेँ। आज म यो रूपमा यहाँहरूका माझमा उपस्थित भएको छु। मसँग एउटा घटना म यहाँहरूलाई सार्वजनिक गर्न चाहन्छु। म यही चितवनमा अवस्थित वीरेन्द्र बहुमुखी क्याम्पसको छात्र, अङ्ग्रेजी विद्यालयमा माने अङ्ग्रेजी भाषा अध्ययन गर्ने विद्यार्थी, यहाँ स्वामीजी महाराजको सवारी भएको छ। जगन्नाथाचार्य स्वामीजी महाराजलाई मञ्चमा आएर विराजमान भइदिनु हुन मैले अनुरोध गरेँ। अरू थप फेरि कार्यक्रम सञ्चालकले यहाँहरूलाई स्वागत गर्नुहुनेछ। र मैले यो निवेदन यहाँ किन गर्न खोजेको भने हामीले त्यो वीरेन्द्र क्याम्पसमा सरस्वती माताको दिव्य भव्य मूर्ति र मन्दिर समेत प्राण प्रतिष्ठा गर्ने क्रममा मलाई लाग्छ त्यो 2067 साल हो, 69, त्यो सुरुवात चाहिँ त्यसरी 69 सालमा मन्दिर स्थापना गरेर भोलि प्राण प्रतिष्ठा गर्ने भन्दा अघिल्लो दिन, किनभने उहाँहरूले मलाई त्यो म गुरुकुलको छात्र भएको हुनाले त्यो मन्दिरको प्राण प्रतिष्ठाका लागि ल गुरु हजुरले नै त्यो जिम्मेदारी लिइदिनु पर्यो भनेर भन्नुभयो र हामीले त्यो सबै तयारी गरेका थियौँ। त्यो अघिल्लो दिनमा आएर मन्दिर त्यहाँ चाहिँ नि अर्को खेमाका विद्यार्थी र अरू अरू पनि तत्त्वहरूले त्यो मन्दिर भत्काइदिए। त्यो मन्दिर भत्काएपछि मलाई लाग्यो म त गीतालाई अङ्ग्रेजीमा प्रवचन गर्दै हिँड्ने भनेर सङ्कल्प गरेर संस्कृतको गुरुकुलको छात्रले अङ्ग्रेजी पढ्न आएको, तर त्यो घटनाले मलाई अचानक मेरो मार्ग परिवर्तन गरिदियो र आज म यो रूपमा यहाँहरूका सामने छु। र मैले सङ्कल्प खाएको थिएँ कि सङ्कल्प लिएको थिएँ, नेपालमा शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। हाम्रो देशलाई साँच्चीकै वैदिक सनातनी शिक्षा यदि दिइएन भनेदेखि यहाँ यस्तै खालका हिटलर शैलीका छात्रहरूको उत्पादन हुनेछ, जसले यो देशलाई यहाँको धर्म संस्कृतिलाई नष्ट भ्रष्ट गर्नेछ। त्यसैले मैले एउटा सानो फिस्टे चराले के गर्न सक्छ र, जङ्गलमा आगो लाग्यो भने एउटा कथा पनि छ, अब लामो कुरा गरेर म समय खान्न। त म एउटा सानो फिस्टे चरा जस्तै हो, तर मैले एक थोपा पानी भए पनि यो उग्रताको आगोलाई निभाउनलाई मैले कर्म गर्नुपर्छ भनेर त्यही मेरो जीवनको त्यो ऐतिहासिक टर्निङ पोइन्ट हो, त्यसलाई मैले धारण गरेर आज म यहाँहरूमा किनभने दुईवटा कारणले म अहिले उपस्थित भएको छु। एउटा सन्दर्भ यो हो कि यदि धेरै हामी ज्योतिषीहरू छौँ, यहाँ एउटा कम्तीमा +2 चाहिँ ज्योतिष मात्रै पढाइ हुने, त्यहाँ चाहिँ ज्योतिषको चाहिँ एकातिर एउटा पाठ्यक्रम गणितको पढाइ होस्, अर्को फलितको होस्, त्यहाँ स्थापत्य शास्त्रको पनि पढाइ होस् र एक दुईवटा इन्जिनियरिङ सब्जेक्टहरू पनि त्यहाँ मिसाएर वास्तवमा एउटा हाम्रो प्राच्य विज्ञान र आधुनिक विज्ञानलाई पनि जोडेर एउटा त्यो काम गर्न सकियो भने साँच्चीकै एउटा उपलब्धिमूलक काम हुनेछ। र हामी ज्योतिषीहरूले भोलिका दिनमा हाम्रा पुस्ताहरूलाई हाम्रो यो ज्योतिष विद्या गौरवका साथमा पढ्नु पर्यो क्या। आज हामीले हाम्रा सन्ततिहरूले इन्जिनियरिङ पढ्नका लागि चाहिँ ठुलो मोटो रकम खर्च गरेर इन्जिनियरिङ पढ्ने, तर हामीले गुरुकुलमा आएर हामी उल्टै पहिले पहिले हामीले गुरुकुलमा पढ्दा भिक्षा मागेर लगेर गुरुलाई दिएर अनि पढ्थ्यौँ। अहिले गुरुकुल सञ्चालन गर्ने व्यक्तिहरूले भिक्षा मागेर ल आऊ निःशुल्क हामी पढाइदिन्छौँ, पढ्न आऊ भन्दा पनि पाइँदैन। त्यो किन भन्दा केही न केही हामीले आफूले आफूलाई सुधारेर समयानुकूल बनाएर हामीले पस्किनु पर्नेछ समाजमा। र त्यो कामका लागि म आदरणीय सभाध्यक्ष गुरुजी मार्फत यो ज्योतिष महासागरमा मैले निवेदन गर्न चाहन्छु कि हामी काम पनि गर्दैछौँ। आदरणीय मिन प्रसाद भट्टराई बाबा उहाँ पनि हामीसँगै हुनुहुन्छ। हामीले लगभग 20 करोडको एउटा प्रोजेक्ट चाहिँ गर्दैछौँ। त्यो चाहिँ यही प्रयोजनको लागि, गुरुकुलको सुधारको लागि। हामी गोर्खामा अहिले गुरुकुल चलिरहेको छ जहाँ, त्यहाँ अलिकति अहिले जो निवेदन गरिएको विषयवस्तु हो त्यसैलाई मजबुत बनाउनका लागि हामी काम गर्दैछौँ। र यहाँहरूसँग म एक्लै हिँडिराखेको छु जस्तो लागेको थियो, तर आज यहाँहरूको यो दिव्य भव्य समुपस्थितिमा आफूले आफूलाई उभ्याउँदै गर्दाखेरि म एक्लो छैन भन्ने ठानेको छु। र ती मन्दिर भत्काउनेहरूलाई सबक सिकाउनका लागि पनि अब म एक्लो छु भन्ने मैले बिर्सिएको छु यहाँहरूको यो दिव्य प्रेमले। त्यसैले यो यहाँहरूलाई निवेदन गरेँ। अर्को पनि यो ज्योतिष परिषद नेपाल पक्कै पनि यो वैदिक परिषद हो र यो वैदिक परिषदले हामीले हाम्रा कार्यक्रमहरूलाई समाजमा लिएर जाँदै गर्दा हाम्रा वैदिक मर्यादाहरूलाई पनि बरोबर हामीले समाजमा प्रशिक्षित गर्न सक्यौँ भने त्यसको फिडब्याक जे हुन्छ त्यो अत्यन्तै अमृतमय हुनेछ। त्यसैले यी कुराहरूमा के के कुरा अघि एउटा श्लोक मैले, किनभने विद्वान गुरुहरूलाई धेरै भनिरहनु पर्दैन, त्यति हृदयङ्गम गरिदिनु न म निवेदन गर्दछु। अघि हामी कार्यक्रमको उद्घाटन सत्रमा थियौँ, मलाई त यस्तो लाग्यो कि म चाहिँ जाउँ जाउँ जस्तो पनि लागेको थियो, होइन गुरु बसौँ भन्नुभयो। स्त्रिया मधुरमिच्छन्ति विकृष्टमितरे जना उदात्तो नानुवर्तन्ते नीचन्न स्वरितन् तथा। यो वेदको वैदिक शुक्ल माने शुक्ल यजुर्वेद, अरू सबै वेदमा त मेरो गति छैन, तर शुक्ल यजुर्वेदको मन्त्र उच्चारण गर्ने हो भनेदेखि यो श्लोक, यो चाहिँ मैले भनेको होइन, महर्षि याज्ञवल्क्य मुनिले याज्ञवल्क्य शिक्षामा बताएको कुरा हो यो। त्यसैले यसलाई चाहिँ संस्कृत भने मैले यहाँहरूले बुझिहाल्नुभयो, धेरै व्याख्या गर्दिनँ यो मर्यादित सभामा। त्यसैले यस्ता कुराहरूलाई पनि हामीले ख्याल गरौँ। अरू धेरै कुराहरू छन्, हामी सबैलाई सहभागी बनाउन सक्छौँ हामीले सबैलाई, किनभने समतामूलक प्रतिनिधित्व हुनुपर्दछ र हामीले सबैलाई समेट्नु पनि पर्दछ। तर कसले कुन जिम्मेदारी निभाउँदाखेरि वैदिक सनातन धर्म मजबुत हुन्छ र त्यो वेदको मर्यादा र वैदिक मन्त्रहरूको मर्यादा पनि कायम हुन्छ, ती कुराहरूलाई पनि हामीले हृदयङ्गम गऱ्यौँ भनेदेखि वास्तवमा यो ज्योतिष परिषद एउटा सार्थक परिषद हुनेछ र यही ज्योतिष परिषदका माध्यमले नै हामीले समग्र विश्वमा वैदिक वर्णाश्रम धर्मको पुनः प्रतिस्थापित गर्न हामी सफल हुनेछौँ र त्यो कर्मका लागि हामीलाई शक्ति मिलोस्, साहस मिलोस्। आज कृष्णा गण्डकी र त्रिशुलीको यो दिव्य संयोग र सङ्गममा उपस्थित भएर नारायणी नदीको तटबाट म सम्पूर्ण विद्वानजनहरूलाई यदि यहाँहरूको वात्सल्यता भयो भने हामीले +2 चाहिँ ज्योतिष विद्यालाई नै फोकस गरेर एउटा गुरुकुल, त्यो गुरुकुलीय पद्धतिले अध्ययन गरेका विद्यार्थीलाई +2 देखि नै विशेष गरेर ज्योतिषमा नै प्रवेश गराएर ज्योतिषका अहिले स्थापत्य शास्त्र रसातलमा पुगेको छ, त्यसलाई हामीले उत्खनन गर्नुपर्नेछ, त्यसको उद्धार गर्नुपर्नेछ र गणित ज्योतिष, फलित ज्योतिषका कुराहरू पनि अलिकति बिस्तारै बिस्तारै पुस्तान्तरण हुँदै गर्दा त्यहाँको मर्यादा, संस्कृत भाषाको जग नभएका व्यक्तिले ज्योतिषको अध्ययन अनुसन्धान गर्दा त्यो केही न केही त फलदायी होला, तर डिमडिम घोषका साथमा मैले भन्नै पर्दछ, यदि संस्कृतको बलियो जग भएन भनेदेखि हामी ज्योतिषीहरू पनि बलिया हुँदैनौँ। त्यसैले संस्कृत जग समेतको ज्योतिषलाई हामीले फोकस गरौँ र त्यसका लागि कैङ्करे गरौँ, काम गरौँ, त्यो प्रार्थना गर्दै मैले धेरै समय लिएँ, म क्षमा चाहन्छु। तर यति कुरा केही न केही नभनी भएको थिएन, मैले भनिनँ भने हजुरहरूको माया मैले पाउने छैन। त्यसैले हजुरहरूको मायाको भिखारी भएको हुनाले त्यो यहाँहरूको प्रेम, माया, वात्सल्यता र ऐक्यबद्धता समेतको सत्कर्मका लागि त्यो साहस यदि पाइन्छ कि भनेर मैले यति कुरा भनिहालेँ। यहाँहरूले अवश्यमेव स्वीकार गर्नुहुनेछ भन्दै म मेरो वाणीलाई विराम गर्दछु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।